पटा खाने बेला यस्तो मेघ परिरहेको छ, मेघ पनि उता चाहिँ खाँदैछन्, यस्तो आएको छ है। हेलो साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ भनेको आशाको साथमा म पनि सन्चै छु, आरामै छु। अनि आज चाहिँ धेरै दिन पछाडि अनि आज चाहिँ फेरि अर्को भिडियो ल्याएर उपस्थित हुँदैछु। अनि हजुरहरूले पुरा भिडियो हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, अनि पुरा भिडियो हेरेर साथ दिनुहोला। आज चाहिँ हामीहरूको काम यहाँ केरो गोड्नको लागि हामीहरू चाहिँ केरो गोड्न आएका छौँ। अनि उता चाहिँ आन्टीहरूले गोड्दै हुनुहुन्छ, अनि यता आन्टीहरू छन्। अनि हामी यता हामीहरूले चाहिँ केरो भन्छौँ, अनि हजुरहरूको भाषामा मटर भनिन्छ है, हाम्रो चाहिँ केरो भनिन्छ है। आज चाहिँ हामी चाहिँ यो दिनभरि काम है, हामी चाहिँ अहिले खानाहरू खाएर अनि घरबाट आएर हामी चाहिँ दिनभरि आज यो मटर केरो है, केरो गोड्नको लागि अनि हामीहरू चाहिँ गीत लिन आएको छौँ। अनि हामी चाहिँ केरो, अनि उता चाहिँ मम्मी छन्, अनि उता चाहिँ बाबुहरू ल्याएर पनि है अब घरमा आइसकेका छौँ। अनि यस्तो गाउँघरमा त यस्तै बच्चाहरू बोकेर है कामहरू गर्नुपर्छ। पहिलाको महिलाहरूलाई झन् धेरै गाह्रो हुन्छ, अब त पहिला हेरे त अब त धेरै हो। हेर्नुहोला।
आलु राम्रो राम्रो राखेको छु अनि
उता चाहिँ मम्मीले चाहिँ बाबु बोकेर अनि उता गोड्दैछन्। म पनि अब
तिमी रोप्छौ र अनि पछि
महिना बाँकी छ यो।
हुन्छ क्या?
चाहिँ हामी यता आएको छौँ। अब अझ नै बाँकी छ है। यहाँ चाहिँ स्याउ छ, स्याउको रुखहरू छ। अनि यता चाहिँ मम्मी आन्टीहरू गोड्दै हुनुहुन्छ मटर। यता चाहिँ यहाँ यो चाहिँ के होला, यहाँ चाहिँ बाबुलाई रुखमा यसरी सुताएको छ। हामीले चाहिँ उताबाट गोरेर हामीसम्म पुगिसकेका छौँ। चाहिँ अब थोरै राखेका छौँ। अनि यहाँ चाहिँ नास्ताको तयारी पनि छ। अनि यता चाहिँ नास्ता छ, नास्ता चाहिँ चटपटे गोड्दैछन्। अब चाहिँ यहाँ सानो छ, यहाँ रुखमा पनि बच्चाहरू छन्, उता छन्। अनि यहाँ बादल पनि यस्तो आएको छ है, कतिखेर मेघ आउँछ। बाबु चाहिँ अघि नै सुतेको, अहिलेसम्म सुतेको सुतेछ। डल्लु त्यो यहाँ कति सुते, खुब पारी सुत्यो त यो त। ए लाटु अहिलेसम्म सुत्यो आमै, यत्रो हरो है गोरेर अहिलेसम्म सुतेर यहाँ रुखमा, स्याउको रुखमा यसरी झुन्डाएर सुताएको छ। अहिले चाहिँ मैले उठाएर डल्लु चाहिँ अनि आन्टीले चाहिँ चटपटे नास्ता चाहिँ भए पनि खानुपर्छ मिठो गरेर।
धनियाँ
उता चाहिँ तिनवटा जने खन्दैछन्, एउटा जनाले फोन गर्दैछन् यहाँ। अनि यता आज चाहिँ हामीले चटपटे नास्ता, केराको दाना लाग्यो चटपटे नै मिसाउन
बिले किन जुठो ल्याए? अब के मिसाउँछु खाने मिसाउँछु।
चाउचाउ गरेर भुजीको भेट गर्ने, नुनको भेट गर्ने खाने। अब यता चाहिँ यहाँ चटपटे खाने बेला यस्तो मेघ परिरहेको छ, मेघ पनि यता चाहिँ खाँदैछन् रोटी।
सेतो सेतो चटपटा चाउचाउ हालेको मात्रै।
यहाँ चाहिँ हामीहरू छाता ओढेर
कहाँ आलु पाएको घर आलु त
यहाँ बसिरहेको छौँ। जो जो मेघ आयो घर,
ए ठोक्क पुग्यो।
जो अब घर खाने अब चटपटे मटपटे आयो, मेघ आयो आयो। हामीले चाहिँ यो ठुलो हरो गोरेर भ्याइसकेका छौँ।
माथि जाने हौ घर। ए आउने आलु पकाएको यत्रो डल्लो आलु लिस्त लिस्त आलु खाल्ने
यता छ। अनि अहिले चाहिँ फेरि अर्को हरो गोड्दैछौँ हामीहरू चाहिँ।
खै र
यति नै हो साथीहरू,
त्यही त तँले भोसला पर्मे ल्याउने हो कि तिमी अरू म घर भेट पर्मे।
यस्तै छ गाउँघरमा, यसरी कामहरू गर्नुपर्छ। अनि यता चाहिँ साथीहरू हामीले चाहिँ नास्ताहरू खाएर पनि अघि धेरै पानी परेर, अहिले चाहिँ पानी परेर पनि अब यस्तो बादल आए पनि बादल आएको छ। अनि अहिले चाहिँ हामीहरूले नास्ताहरू खाएर गोड्न सुरु गरेको छौँ। अनि यहाँ चाहिँ यत्रो थियो है, यो हरो यत्रो थियो। अहिले चाहिँ हामीले चाहिँ सकाएर अब यहाँ थोरै थोरै मात्रै भएको छ, अनि थोरै छ। अनि त्यो चाहिँ हामीले सकाएर आजको काम यति नै हो। यति हजुरहरूलाई मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस् त, बाई बाई।